स्वर्गदूतहरूले गोठालाहरूलाई भने, "नडराऊ, म तिमीहरूलाई एउटा आनन्दको खबर सुनाउँछु। अनि आज यो सहरमा चाहिँ तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ।" त्यसपछि त्यो गोठालाहरूले येशू ख्रीष्ट भएको ठाउँमा गए अनि येशू ख्रीष्टलाई त्यहाँ देखे। त्यसपछि उनीहरूले परमेश्वरको स्तुति गर्दै, रमाउँदै, गीत गाउँदै फर्केको थियो। अनि त्यही कुरालाई आज हामी यहाँ फलो गर्दैछौँ। अनि आज हामीले पनि गीत गाएर, रमाइलो गर्दै, गीतको माध्यमद्वारा तपाईँहरूलाई बताउन चाहिरहेको कुरा चाहिँ यो हो, येशू ख्रीष्टमा शान्ति छ, येशू ख्रीष्टमा अनन्त जीवन छ। अनि येशू ख्रीष्टले तपाईँलाई र मलाई चङ्गाइ दिन सक्नुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई र मलाई छुटकारा दिन सक्नुहुन्छ। आमेन। अनि आज विशेष गरिकन तपाईँहरूलाई लाग्न सक्छ, अनि यो के हो, क्रिसमस के हो भन्ने कुरामा हामी हेर्नेछौँ। बाइबल धर्मशास्त्रले हामीलाई एउटा कुरा सिकाउँछ। बाइबल धर्मशास्त्र मत्ती 1को 23 अध्यायमा यसरी लेखिएको छ, "हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।" कति अचम्मको कुरो, परमेश्वर हामीहरूसँग। जुन परमेश्वरले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो, त्यो परमेश्वर पहिल्यैदेखि हुनुहुन्थ्यो। स्वर्ग अनि पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। स्वर्ग अनि पृथ्वी सृष्टि भयो, पृथ्वीमा विभिन्न जात जाति धर्महरू सृष्टि भए, परमेश्वर हुनुहुन्छ। अनि एक दिन यो पृथ्वी नष्ट भएर जानेछ। पृथ्वीमा भएका यावत थोकहरू, धर्म कर्म सबै कुराहरू नष्ट भएर जानेछ। अनि परमेश्वर त्यति बेला पनि हुनुहुनेछ। आमेन। अनि त्यही परमेश्वरको हामी आराधना गर्दैछौँ। अनि विशेष गरिकन त्यो परमेश्वर आज मानिसको रूप लिएर यो संसारमा आउनुभयो तपाईँलाई र हामीलाई बचाउनको निम्ति। उहाँ किन आउनुभयो भन्दाखेरि आज हामी मानिस यति धेरै पापी छौँ, हाम्रो जीवनमा यति धेरै पापले राज्य गरेको छ। अनि त्यस कारणले गर्दाखेरि हामीलाई पापबाट छुटाउनलाई, हामीलाई पापबाट उद्धार अनि मुक्ति दिनलाई उहाँ आउनुभयो। आज हामी हेर्छौँ भने मानिस यति गिरेको छ, यति गिरेको छ, मलाई माफ गर्नुहोला, विशेष गरिकन मानिस आज पशुभन्दा पनि एकदम गिरेको छ। हिजो मैले एउटा न्युज सुन्दै थिएँ, बुटवलमा 5 वर्षको बालिकामाथि अनि छजना पुरुषहरूले चाहिँ बलात्कार गरेको थियो। मानिस यतिसम्म गिरेको छ, पशुभन्दा पनि एकदम गिरेको छ। अनि यस्तो पापी मानिसलाई उनीहरूको पापबाट बचाउनको निम्ति, उनीहरूलाई धार्मिकताको जीवन दिनको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभयो। येशू ख्रीष्ट किन आउनुभयो? उहाँले दोष लगाउनलाई आउनु भएन। उहाँले तपाईँलाई र मलाई बचाउनको निम्ति, उद्धार मुक्ति दिनको निम्ति उहाँ आउनुभयो। अनि विशेष गरिकन येशू ख्रीष्टमा जब हामी विश्वास गर्छौँ, उहाँले हामीलाई त्यो मुक्ति हामीलाई दिन सक्नुहुन्छ। अनि विशेष गरिकन हामी संसारमा देख्छौँ, हाम्रो आफ्नो बलले, हाम्रो आफ्नो बुद्धिले चाहिँ हामी आफूले आफूलाई बचाउन सक्दैनौँ। रीतिथितिले, धर्मकर्मले हामीले आफूले आफूलाई बचाउन सक्दैनौँ। रीतिले रित्याउँछ, थितिले थिच्छ, धर्मकर्मले हामीलाई मुक्ति दिन सक्दैन। त्यसकारण येशू ख्रीष्ट संसारमा आउनुभयो हाम्रो निम्ति, हाम्रो निम्ति उहाँ मर्नुभयो। उहाँ मार्न आउनु भएन, उहाँ हाम्रो निम्ति मर्नुभयो। अझ धर्मशास्त्रले भन्छ, उहाँ हाम्रो निम्ति पाप बनिनुभयो। उहाँ हाम्रो निम्ति पाप बनिनुभयो अनि उहाँ क्रुसमा मर्नुभयो। अनि यूहन्ना 3को 16ले हामीलाई यो कुरा बताउँछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर लेखिएको छ। र रोमी 5को 8मा भनेको छ, परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनिकन हामीलाई सिकाउँदछ। अनि विशेष गरिकन उहाँ कुनै व्यक्ति विशेषको लागि आउनु भएन, कुनै उच्च जातिको लागि आउनु भएन, कुनै धनीको लागि आउनु भएन, उहाँ गरिबको लागि आउनु भएन। उहाँ सबै मानिसहरूको लागि, चाहे उच्च होस्, चाहे निच होस्, चाहे धनी गरिब जस्तो सुकै होस्, सबै मानिसलाई उहाँ प्रेम गर्नुहुन्छ। अनि सबै मानिसलाई बचाउनको लागि उहाँ यस संसारमा आउनुभयो। उहाँले हामीलाई बचाउन आउनुभयो। उदाहरणको लागि म यो ठाउँमा एकदम राम्रो मान्छे रे, मैले एकदम ठुलो ठुलो काम गरेँ, तपाईँहरूको लागि एकदम असल असल, उदाहरण है, मैले असल असल काम गरेँ, मान्छेले मलाई भगवानको रूपमा मलाई सोच्थे रे। मैले वृद्ध आश्रमहरू खोलेँ, मैले अनाथालयहरू खोलेँ, मैले विद्यालय खोलेँ, हस्पिटल खोलेँ, मैले अचम्म ठुल्ठुलो कामहरू मैले गरेँ। तर एक दिन मैले झुकेर अथवा एक दिन मैले जानी नजानी मैले एउटा कुनै केटीलाई बलात्कार गरेँ भने के तपाईँहरूले मलाई छोड्नुहुन्छ? छोड्नुहुन्छ? यो ठाउँको पुलिस प्रशासनले मलाई छोड्छ? अनि आज यदि एउटा सानो गल्तीको कारणले गर्दाखेरि तपाईँको सबै असल कामहरू नष्ट हुन्छ। हामीले जति पनि असल काम गर्यो भने पनि, हामीले जति असल काम गरे पनि एउटा मिस्टेकले हामीलाई त्यो सबै कुराहरूलाई रद्द तुल्याउँछ। यो झन् परमेश्वरको नजरमा के होला? त्यसै कारण येशू ख्रीष्ट यो संसारमा आउनुभयो तपाईँलाई र मलाई बचाउनको निम्ति। उहाँ क्रुसमा मर्नुभयो। उहाँ मरेको मरे हुनु भएन, उहाँ तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो। अनि उहाँले भन्नुभयो, म माथि विश्वास गर, म तिमीलाई जीवन दिनेछु। जीवन र पुनरुत्थान मै हुँ, म माथि विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ। यसको अर्थ चाहिँ हामीलाई उहाँले अनन्त जीवन दिन सक्नुहुन्छ। यो हाम्रो जीवन यो एकैछिनको लागि मात्र होइन, अनन्तको लागि हो। त्यस कारणले समय छँदै तपाईँहरूले विश्वास गर्नुहोस् येशू ख्रीष्टमा, अनि येशू ख्रीष्टलाई बुझ्नुहोस्। येशूले तपाईँहरूलाई आशिष दिन चाहनुहुन्छ। हाम्रो जीवनमा आनन्द भन्ने कुरा कहिले पनि छैन। हामी सोच्छौँ, मैले यो गरेँ भने मेरो जीवनमा आनन्द होला, यो गरेँ भने मेरो जीवनमा आनन्द होला, मैले विवाह गरेँ भने होइन, म 5 वर्ष विदेश बसेर कमाएँ भने होइन, मैले यो मोबाइल किनेँ भने अथवा मैले यो गरेँ भने पनि मलाई आनन्द मिल्छ जस्तो लाग्छ। होइन, जबसम्म तपाईँले परमेश्वरलाई भेट्नुहुन्न त्यो आनन्द प्राप्त गर्नुहुन्न। हामी हेर्नुहोस्, हामी त्यो परमेश्वरलाई भेटेर आनन्द पाएका व्यक्तिहरू हो। आमेन। खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ। अनि त्यो आनन्द तपाईँहरूको बिचमा हामीले बाँड्न आएका छौँ। त्यो आनन्द चाहिँ तपाईँहरूले पनि प्राप्त गर्नुहोस्। येशू ख्रीष्ट संसारमा दोस्याउन आउनु भएन, हामीलाई बचाउन आउनुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनि धर्मशास्त्रले भन्छ, उहाँमाथि विश्वास गर्नेहरूलाई अब दण्डको कुनै पनि आज्ञा छैन। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, यो समय तपाईँहरूले भन्नुहोस्, प्रभु म आउँछु तपाईँको सामु, म आउँछु, मेरो पापहरूलाई क्षमा गरिदिनुहोस्, मलाई लिनुहोस्, यही घडी म मेरो पापहरू क्षमा गर्छु भनेर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ। त्यस कारणले आउनुहोस् परमेश्वरको सामु, परमेश्वरलाई भन्नुहोस्, म पापी छु, मलाई मेरो पापबाट छुटकारा दिनुहोस् भन्नुहोस्। येशूले तपाईँहरूलाई शान्ति आनन्द दिनुहुन्छ अनि हामी रमाउन सक्छौँ यसरी नै, जसरी अहिले हामी रमाएका छौँ। तपाईँहरूलाई परमेश्वरले प्रशस्त गरिकन, प्रशस्त गरिकन आशिष दिनुभएको होस्। हुन्छ, यो समय म फेरि हाम्रो सञ्चालक दाजुलाई दिन चाहन्छु।